प्रधानमन्त्री कार्यालयबाट हामी साथीहरू कोही पनि जानेवाला छैनौँ, यही ठाउँबाट हामी अनसन बस्न तयार छौँ। कर्णाली र सुदूरपश्चिमले अहिलेको अन्तरिम सरकारमा प्रतिनिधित्व हुने गरी मन्त्री पाउँछ र हाम्रा शहादत प्राप्त गरेका जेन्जी साथीहरूको परिवारबाट एकजना सदस्यलाई र घाइते साथीहरूलाई, सबै साथीहरूलाई चाहिँ रोजगारीको व्यवस्था हुन्छ र हाम्रा विद्यार्थी साथीभाइमाथि ताकी ताकी टाउको र छातीमा गोली प्रहार गर्ने यी हत्याराहरूलाई तत्काल कारबाहीको दायरामा हामी ल्याउँछौँ भन्ने प्रतिबद्धता।
यति बेला झन्डै रातिको 8 बज्न लागेको छ। तपाईँहरू यो बालुवाटारको गेटमा हुनुहुन्छ, भित्र प्रधानमन्त्रीसँग वार्ता गरेर आउनुभयो। विशेष गरी तपाईँहरू सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने जेन्जी टोलीहरू हुनुहुन्छ यति बेला। तपाईँले प्रधानमन्त्रीसँग के कुराकानी गर्नुभयो, तपाईँले लगेका मागहरू प्रधानमन्त्रीले कसरी लिनुभयो, त्यो विषयमा बताइदिनु न।
धन्यवाद। हामी अहिले भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूसँग वार्ता सकेर, हाम्रो बहस सकेर अहिले हामी बाहिर निस्किसकेका छौँ। हामीले विशेष गरी पछिल्लो 3 पटकसम्म पनि मन्त्रीमण्डल गठन भइसक्दा सुदूरपश्चिमको प्रतिनिधित्व नआइसकेपछि हामीले प्रधानमन्त्रीज्यूलाई के कारणले आएन, किन आएन भन्ने विषयमा चाहिँ हाम्रो बहस थियो। अर्को कुरा समावेशिता, विशेष गरी सुदूरपश्चिम मात्रै भन्दा पनि हामीले समावेशिताको कुरा गरेका थियौँ। यही संविधानमा टेकेर बनेको सरकार, जो हामीले जेन्जीहरूले बनाएको सरकार, जुन समावेशिता कता कता भएन कि भन्ने हामीलाई प्रत्याभूति भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले भेटेर उहाँलाई हामीले ज्ञापन पत्र बुझाएका छौँ, जुन सुदूरपश्चिम जेन्जीको तर्फबाट र हाम्रो स्वयं मदनजी पनि सुदूरपश्चिमको प्रतिनिधित्व नहुँदा र जुन भदौ 23 र 24 गते जुन घाइते के अरे मृतक र घाइते भइसकेपछि त्योभन्दा पछि ती व्यक्तिहरूलाई राज्यको तर्फबाट के कस्तो भइरहेको छ, अहिलेको अवस्थामा उनीहरूका मागहरू कसरी गइरहेको छ भन्ने विषयमा पनि हामी समग्र रूपमा त्यहाँ गएर बुझ्न खोजेका थियौँ र सम्माननीय प्रधानमन्त्रीज्यूले एकदमै राम्रो रिस्पोन्स दिएको छ। समावेशिता हुन्छ, सुदूरपश्चिमको प्रतिनिधित्व भूगोलका हिसाबले पनि प्रतिनिधित्व हुन्छ भन्ने कुरा हामीलाई सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। एकदमै राम्रो पोजिटिभ रिस्पोन्स आएको छ।
अब विशेष गरी तपाईँहरूले कस्तो मान्छेलाई चाहिँ मन्त्रीमण्डलमा पठाउने भनेर पनि त्यहाँ आफ्ना राख्नुभयो, या तपाईँले यो मान्छेलाई चाहिँ मन्त्री बनाइदिनु भनेर तपाईँले त्यस्ता केही मागहरू राख्नु भएको छ?
होइन, हामी व्यक्ति विशेष हामी जाँदैनौँ, हामी व्यक्ति बनाउने भन्ने कुरा होइन, तर हामीले भूगोल समेटिनुपर्छ। समावेशिता भइसकेपछि जाति, लिङ्ग होइन, विभिन्न देश विविधतामा एकता भएको यो देशमा यहाँ सबै वर्गहरू सबैको प्रतिनिधित्व समेटिनुपर्छ भनेर हामीले प्रधानमन्त्रीज्यू कहाँ गएका थियौँ र उहाँले त्यो नेपालको संविधानले दिएकै अधिकार त्यो कुनै प्रकारले नाइनास्ती गर्न सकिँदैन, त्यो हुन्छ भन्ने कुरा गर्नुभयो।
अब झन्डै 1-1.5 महिना भइसक्यो, अहिलेसम्म पनि सुदूरपश्चिमबाट मन्त्री बनाउन प्रधानमन्त्रीले जुन ढिलाइ गर्नुभयो, यो विषयमा के छ बुझ्नुभयो?
प्रक्रियागत रूपमा मन्त्रीमण्डल गठन भइरहेकै छ। प्रक्रियागत रूपमा मन्त्री भन्ने कुरा आजको भोलि नै ल्याएर बन्ने कुरा पनि होइन। यो एउटा अध्ययनको फेस हुन्छ, त्यो व्यक्तिहरूको बायोडाटा हेर्नुपर्ने हुन्छ, त्यो व्यक्तिहरू के हुन्, कस्तो प्रकृतिको हुन्, उनीहरूको क्वालिफिकेसन के हो, योग्यता के हो, दक्षता के हो, यी यावत कुराहरू हेर्नुपर्ने हुन्छ। त्यसो भएका हुनाले उहाँहरूले एउटा रिसर्च गरिसकेपछि तपाईँहरूलाई थाहा छ कतिपय मन्त्रीहरूको नाम गएर झन् विवादित भएर कोही मन्त्रीहरू ब्याक भएको समाचारहरू पनि हामीले विभिन्न सञ्चार माध्यमहरूबाट सुन्न पाइएको छ। त्यसो भएका हुनाले हामीले के भनेका छौँ भने जुन हामीले पठाएको वा जुन प्रतिनिधि हो, जुन अब आउने मन्त्रीमण्डलमा विवादित व्यक्ति होइन, उनीहरूको रिसर्च गरेर अलरेडी अगाडि नै रिसर्च गरेर त्यस्तो व्यक्तिहरू मन्त्रीमण्डलमा ल्याउनुपर्छ भनेका छौँ। र तपाईँले भने जस्तो किन यति लामो समय लाग्यो भन्ने कुरामा हाम्रो पनि प्रश्न त्यही नै थियो। भइसकेपछि उहाँले सुदूरपश्चिमलाई पनि समेट्ने कुरा, विभिन्न भूगोललाई समेट्ने कुरा गर्नुभएको छ। अब आउने मन्त्रीमण्डलमा सुदूरपश्चिमको प्रतिनिधित्व हुने कुरामा विश्वस्त पार्नुभएको छ।
ओके, हामीसँग मदन बुढाजी पनि हुनुहुन्छ। उहाँले यही सुदूरपश्चिमको समावेशिता हुनुपर्छ, सुदूरपश्चिमका मागहरू सम्बोधन गरिनुपर्छ भनेर 2 दिन 3 दिन माइती घरमा आमरण अनसन पनि बस्नुभएको थियो उहाँ निर्जल।
4 दिन।
अहिले तपाईँले ठ्याक्कै प्रधानमन्त्रीसँग भेटे पछाडि के कुरा राख्नुभयो?
पहिलो कुरा, प्रधानमन्त्रीज्यूलाई भेट्नलाई सुदूरपश्चिमका जनताहरूले र सुदूरपश्चिमका युवाहरूले 4 दिनसम्म पानी नखाएर अनसन बस्नुपर्ने अवस्था सिर्जना भयो। त्यो पनि किन सिर्जना भयो भने संविधानमै टेकेर उहाँ प्रधानमन्त्री हुनुभएको हो र त्यही जेन्जीको बलिदानीबाट रगतका खोला बगाएर त्यही रगतमाथि टेकेर, त्यही लासमाथि टेकेर प्रधानमन्त्रीज्यू प्रधानमन्त्री बन्नुभएको हो। त्यो कुरामा सबभन्दा धेरै शहादत प्राप्त गर्ने साथीहरू सुदूरपश्चिमबाट हुनुहुन्छ र सबभन्दा बढी घाइते साथीहरू पनि सुदूरपश्चिम प्रदेशबाट हुनुहुन्छ। त्यो हुँदा पनि अहिलेको अन्तरिम सरकारमा 3 चोटि पनि मन्त्रीमण्डल विस्तार हुँदा पनि सुदूरपश्चिम प्रदेशलाई नसमेटिनु होइन, त्यसमा हाम्रो दुःख व्यक्त भएर हामी एक महिना आज 15 दिन भइसक्दा पनि त्यो किन भएन भन्ने गम्भीर प्रश्न सुदूरपश्चिमका जनताले, सुदूरपश्चिमका युवाले र सुदूरपश्चिमका आम हाम्रा जेन्जी साथीहरूले र शहादत प्राप्त गरेका परिवारले र घाइते साथीहरूले गरिसकेपछि र हाम्रो पनि गम्भीर ध्यानाकर्षण भइसकेपछि हामी सरकारले सुदूरपश्चिमको बलिदानलाई, सुदूरपश्चिमको योगदानलाई अवमूल्यन गर्न पाउँदैन र यो बलिदान र योगदानलाई दबाउने कुचेष्टा अहिलेको अन्तरिम सरकारलाई छैन भन्ने भएर हामी प्रधानमन्त्रीज्यूलाई भेट्नको लागि हिजोबाटै हामी अनसन बस्छु। 100 जना घाइते परिवार, शहीद परिवार भनिसकेपछि गृह मन्त्रालयसँग एक किसिमको वार्ता भयो। त्यसपछि प्रधानमन्त्रीको प्रमुख सल्लाहकारसँग वार्ता भइसकेपछि हामीले प्रमुख सल्लाहकारसँग प्रधानमन्त्री कार्यालयभित्रै जबसम्म प्रधानमन्त्रीज्यूले हाम्रो सुदूरपश्चिमका 27 लाख जनताको लागि टाइम छुट्याउनु हुँदैन, जबसम्म हाम्रा 7 जना शहादत प्राप्त गरेका साथीहरूको बलिदानलाई टाइम मिलाउनुहुन्न र हाम्रा घाइते साथीहरूको लागि टाइम मिल्दैन, तबसम्म सिंहदरबारको प्रधानमन्त्री कार्यालयबाट हामी साथीहरू कोही पनि जानेवाला छैनौँ, यही ठाउँबाट हामी अनसन बस्न तयार छौँ भन्ने एउटा अडान लिइसकेपछि प्रधानमन्त्रीज्यूले हिजो हामीले अडान लिएको आज चाहिँ 3 बजे भन्नुभएको थियो, 6 बजे टाइम मिलाउनु भयो। यो टाइम मिलाइसकेपछि हामी प्रधानमन्त्रीज्यूलाई भेट्न आइसकेपछि प्रधानमन्त्रीज्यूसम्म सबै कुरा अहिलेसम्म सकारात्मक भयो। अब प्रधानमन्त्रीज्यूले के प्रतिबद्धता जनाउनु भएको छ भने सुदूरपश्चिमले यही संविधानमा टेकेर समावेशिताका आधारमा कर्णाली र सुदूरपश्चिमले अहिलेको अन्तरिम सरकारमा प्रतिनिधित्व हुने गरी मन्त्री पाउँछ र हाम्रा शहादत प्राप्त गरेका जेन्जी साथीहरूको परिवारबाट एकजना सदस्यलाई र घाइते साथीहरूलाई, सबै साथीहरूलाई चाहिँ रोजगारीको व्यवस्था हुन्छ र हाम्रा विद्यार्थी साथीभाइमाथि ताकी ताकी टाउको र छातीमा गोली प्रहार गर्ने यी हत्याराहरूलाई तत्काल कारबाहीको दायरामा हामी ल्याउँछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र उहाँप्रति हाम्रो ठुलो आशा, अपेक्षा र विश्वास लिएर हामी अहिले भर्खरै प्रधानमन्त्रीज्यूबाट बाहिर आएका छौँ संवाद गरेर।
जस्तो यो प्रतिबद्धता त अस्ति तपाईँको अनसन तोड्दै गर्दाखेरि गृहमन्त्रीले पनि जनाउनु भएको थियो र अस्तिको हिजो मात्रै विस्तार भएको मन्त्रीमण्डलमा सुदूरपश्चिमको मन्त्री पर्नु त के नाम कतै केही गाई गुई छलफल पनि चलेको देखिएन।
हजुर हजुर हजुर।
कतिको विश्वस्त हुनुहुन्छ यो आश्वासनबाट?
अब यस्तो छ, हामी भौगोलिक विकटताबाट पनि एकदमै टाढा छु राजधानी काठमाडौँबाट। तपाईँ हामीले महसुस गर्नुपर्ने कुरा हुन्छ होइन। हामीले खानाका लागि पनि लड्नुपर्ने हुन्छ, पढ्नका लागि, हामीले स्वास्थ्य अवस्था उपचार गर्नका लागि काठमाडौँ सुदूर कर्णालीबाट, सुदूर पश्चिमबाट राजधानीसम्मका आउनका लागि ठुलो सङ्घर्ष गर्नु परिरहेको छ। त्यो आम सुदूरपश्चिम जनताले, आम कर्णालीका जनताले, आम हाम्रा कर्णालीका युवा साथीहरूले, कर्णालीका हाम्रा नेपाली हाम्रा दाजुभाइहरूले त्यो पीडा भोगिराख्दा त्यति सङ्घर्ष गर्नु परिरहेको छ भने अहिलेको अन्तरिम सरकारमा जुन किसिमले हामीलाई एक महिना 15 दिनसम्म हाम्रो योगदानलाई दबाउने कुचेष्टा गर्यो अहिलेको अन्तरिम सरकारले, त्यो दबाब दिनका निमित्त हामी चाहिँ हिजो अनसन बसिराख्दा अनसन हामीलाई पानी खुवाएर गृहमन्त्रीले तोडेर गृहमन्त्रीज्यूले तपाईँहरूकै मिडिया मार्फत के भन्नुभएको थियो भने हामी अबको मन्त्रीमण्डल विस्तारमा तपाईँहरूको मागलाई सम्बोधन गर्छौँ, अबको अन्तरिम सरकार विस्तारमा सुदूरपश्चिमको रिप्रेजेन्ट हुने गरी हामी मन्त्री विस्तार गर्छौँ भन्ने प्रतिबद्धता दिइसकेपछि मैले 4 दिनको अनसन तोडेको थिएँ। तर त्यो प्रतिबद्धता गृहमन्त्रीज्यूले नदिइसकेपछि हामी जुन अस्ति तपाईँले भन्नुभयो 4 दिन के अरे 4 जना अन्तरिम सरकार मन्त्री विस्तार भइसकेपछि हामीले जानकारी पाइसकेपछि मिडिया मार्फत हामी फेरि 100 जना घाइते साथीहरू, शहीद परिवारका साथीहरू आफै सिंहदरबारको मेन गेटबाट अनसन बस्न तयार छु भन्ने कुरा गृह मन्त्रालयलाई हामीले जानकारी दिइसकेपछि अनि प्रधानमन्त्रीसँग टाइम मिलेको अवस्था हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ।
अब तपाईँहरू आज पनि जुन आश्वासन दिनुभएको छ, जुन तपाईँमाथि प्रतिबद्धता प्रधानमन्त्रीले जनाउनु भएको छ, यो प्रतिबद्धता पनि पुरा भएन भने तपाईँहरू के गर्नुहुन्छ अब?
हजुर हजुर। अब यस्तो छ, हाम्रो बारम्बार मैले अघि पनि तपाईँलाई धेरै कुरा भनिसकेँ। यो मन्त्री अहिलेको अन्तरिम सरकार जुन मन्त्री प्रधानमन्त्री हुनुहुन्छ हाम्रै साथीभाइहरूको रगत सडकमा रगतका खोला बगाएर बनेको सरकार हो। यो सरकारले हाम्रा बलिदानीमाथि अपहेलना, यो योगदानलाई दबाउने कुचेष्टा गर्दैन भन्नेमा अहिलेको अन्तरिम सरकारमा हामी पूर्ण विश्वस्त छौँ। आशा छ, अपेक्षा छ अहिलेको अन्तरिम सरकारले समावेशिताका आधारमा चाहे सुदूर कर्णाली होस्, चाहे सुदूरपश्चिम होस्, चाहे मधेस होस्, सबै जात भौगोलिक विकटताका आधारमा चाहिँ अहिलेको अन्तरिम सरकारमा समावेश गरिनुपर्छ। त्यसमा हामी अहिलेको अन्तरिम सरकारमा विश्वस्त छु भन्न चाहन्छु।
अब यो सरकार 6 महिनाको लागि बनेको, झन् झन् 1.5 महिना गइसक्यो।
हजुर,
अब यो मन्त्री तपाईँले जुन माग गर्नुभएको छ कहिलेसम्म चाहिँ पुरा हुन्छ भन्नुभएको छ?
अब अहिले हामी एउटा एकदमै देशको राजनीतिक हाम्रो जुन स्थितिमा चलिरहेको छ हैन, त्यसलाई पनि मध्यनजर गर्दै हामीले पनि बुझ्नुपर्छ। अहिले एकदम सङ्कटमा हामी गुज्रिरहेको अवस्था छ। अहिलेको राजनीतिक देश हामी सबै कुराहरू न्यायालय, कार्यपालिका, व्यवस्थापिका सबै ध्वस्त भएको अवस्था छ। त्यही भएर हामीले के बुझ्नुपर्छ भने अबको अन्तरिम सरकार विस्तारमा सुदूरपश्चिमले र कर्णालीले पाउँछ। अब त्यो ठ्याक्कै समय त एउटा हुन्छ, तर अबको नेक्स्ट जुन मन्त्रीमण्डल विस्तार हुन्छ त्यसमा सुदूरलाई रिप्रेजेन्ट हुने गरी 27-28 लाख जनता सुदूरका रिप्रेजेन्ट हुने गरी र कर्णालीका जनतालाई रिप्रेजेन्ट हुने गरी अबको अन्तरिम सरकारमा एकजना कर्णालीबाट एकजना सुदूरबाट चाहिँ पाउनुहुन्छ र हामीले त्यो जानकारी पाउँछौँ भन्नेमा छ।
अब खेमराजी, जस्तो तपाईँ यो जेन्जी आन्दोलनमा निकै खटिनु पनि भयो, तपाईँ जेन्जी आन्दोलनको जुन सरकार वार्ता हुने बेलादेखि पछिल्ला केही मिटिङहरूमा तपाईँ सहभागी पनि हुनुभयो, तपाईँ पनि सक्षम हो। या अहिलेको जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँले चाहिँ सुदूरपश्चिमबाट त्यस्तो काबिल मान्छे नपाउनु भएको कि के हो खास भनिदिनु त?
होइन, मान्छे नपाएको होइन, मान्छे पाएको हो। हामीले त्यो प्रक्रियागत रूपमा अगाडि पनि बढाएकै नै हो। तर कुरा के भयो भने अलिकति जुन व्यक्ति पठाइएको थियो ती व्यक्तिहरू नसमेटिएको चाहिँ हो। फेरि ती व्यक्तिहरू नसमेटिँदै गर्दा हामीले एक प्रकारको दबाब सिर्जना गऱ्यौँ र विभिन्न ठाउँबाट हामीले भनेका छौँ, अहिले पनि त्यहाँ भूगोलबाट हाम्रा सुदूरपश्चिमका थुप्रै मान्छेहरू योग्य छन्, ती मान्छेहरू चाहिँ अबको सरकारमा समेटिन्छन्। केही ढिलासुस्ती भएको कुरा प्रधानमन्त्री कार्यालयले पनि स्वीकारेको छ, सरकारले पनि स्वीकारेको छ। त्यसो भन्दै गर्दा सुदूरपश्चिममा योग्य मान्छे विज्ञ मान्छे छैन भन्ने होइन, योग्य छन्, विज्ञ छन्, दक्षता भएका मान्छे छन् र ती मान्छेहरू अबको मन्त्रीमण्डलमा समेटिने कुरामा हामी पूर्ण विश्वस्त छौँ। योभन्दा अगाडि सरकारको तर्फबाट केही ढिलासुस्ती भएको कुरा सरकारले स्वीकारेको छ।